म भिडियो खिचेँ मैले, ल ट्युनै गराएँ रहेछ फेरि मैले। ओहो, आज त के उहाँमासम्म के बजाउने होइन यार, मैले उठ्ने बित्तिकै गिटार हेर त नङ अझै काटेको छैन मैले। आजको भिडियो चाहिँ सुरु गरिदिउँ होइन। सुरु गर्नुभन्दा अगाडि एक डेमोन्स्ट्रेसन हानिदिउँ न त। आज अलि हतार छ, त्यही भएर चाँचो फ्याटफुट म सिकाइदिइहाल्छु के गर्ने भनेर। त्यही भएर आजको लेसन हाम्रो सेभेन्थ कर्ड हो होइन। अब सेभेन्थ कर्ड भने के हो भने सुरुमा डाइभ हानिदिइहालौँ है त। ल, अस्ति मैले उसको कर्ड सिकाएको थिएँ नि, थाहा छ, सस 2 सस 4 अथवा एड 2 एड 9। त्यसमा चाहिँ के थियो अरे, ससमा तिनवटा नोट हुन्थ्यो है, 1 2 5 अथवा सस 4 हो भने 1 4 5। अनि त्यसपछि हाम्रो एड 2 र एड 4मा चाहिँ के थियो अरे, हामीले त्यतिखेर चारवटा नोट आएको थियो, 1 3 5, अनि त्यसमा अब एड गरेको अथवा 2, अब अर्को एड 4 हो भने 4, भनेको मतलब 1 2 3 5 एड 2 1 3 4 5 भनेको एड 4। त्यो भिडियो हेऱ्यो भने त्यो कन्सेप्ट बुझिहाल्छ। तर मैले भन्नु खोजेँ त्यो हाम्रो एड कर्डमा चाहिँ हाम्रो चारवटा नोट थियो होइन, त्यो चारवटा नोटले गर्दा हाम्रो एड 4 एड 2 कर्ड भएको हो नि त। हो, अब यो सेभेन्थ कर्डहरू भनेको चाहिँ कन्सेप्ट त्यही हो क्या। अब यसमा चाहिँ हामीलाई चारवटा नोटै चाहियो क्या फेरि होइन, चारवटा नोट चाहियो क्या एउटा त्यो कर्ड बनाउनलाई। अनि त्यो चारवटा नोटमा चाहिने हामीलाई भनेको अब 1 3 5 भइहाल्यो होइन। मेजर कर्ड हाम्रो बेसिक कर्ड बनाउनलाई यो चाहिन्थ्यो। अब हामीले अर्को एक्स्ट्रा नोट थप्ने भने सेभेन्थ नोट के, जुन नम्बरमा सेभेन पर्थ्यो नि। अब जस्तै अब जी मेजरको हेर्ने हो भने 1 2 3 4 5 6 7 हो, यो सेभेनमा परेको छ नि हो। अब यो नोट पनि हामीले हाल्नु पऱ्यो क्या। अब यो जीको केसमा के हुन्छ, सेभेन भनेको एफ सार्प हुन्छ होइन त। भनेको मतलब अब हामीले जी कर्ड बजाउँदाखेरि एफ सार्प नोट पनि काहीँ मिसायो भने त्यो चाहिँ अब जी मेजर सेभेन कर्ड हुने भयो क्या होइन त। अब यो त जीको हेर, तर मैले भने कर्ड हेर्नको लागि हामीले जहिले पनि के के हेर्छौँ रे, सीबाट सुरु गर्ने भनेको थिएँ, अलिक ठुलो भयो, सीबाट सुरु गर्ने भनेको थिएँ नि त मैले होइन, कर्डबाट हेर्दाखेरि। अब त्यही हो, अब तिमीहरूलाई यो सी कर्ड थाहा छ है, त्यसै अर्को सी कर्ड भने यहाँबाट थाहा छ है बारको, अनि अर्को भने अनि हामीलाई अब यो अर्को यो बार पोजिसन भने हामीलाई यो थाहा छ है, अथवा यो भनौँ न अब यो हान्ने भए होइन त, यो सी थाहा छ। अब आज हामी चाहिँ त्यो हामीले त्यो बजाउन लागेको सेभेन्थ कर्ड चाहिँ अहिलेको लागि यसमा मात्रै हेरौँ है त। यो बार सेपकोमा यो थर्ड फ्रेटबाट सुरु हुने, जस्तै हामीले सी यहाँ यसरी बजाउँथ्यौँ है। अब यो कर्ड बजाउँदाखेरि के के अरे तिनवटा मात्र नोट बजेको हो नि त, भनेको सिइजी भनेको त 1 3 5। अब यसमा हामीले एउटा नोट के एड गऱ्यो भने चाहिँ यसको सेभेन्थ कर्ड बज्छ अरे। अब सीको सेभेन भने के हो अब थाहा छैन भने यसरी हेर्दा नि भयो, 1 2 3 4 5 6 7। अब यो नोट के थाहा छैन भने अक्टेभ, यसको अक्टेभ हेर्ने, अनि यसको यहाँ त नजिक परिहाल्छ। अब यो तलको यो फिफ्थ स्ट्रिङ भने ए हो, ए ए सार्प बी होइन त। भनेको मतलब सीको लागि सेभेन्थ भनेको नोटको नाम चाहिँ बी रहेछ है। अब तिमीहरूले अब यसरी नै हेर्न सक्थ्यौ, अब अर्को पाराले कसरी हेर्न सक्थ्यौ नि, यो 1 हो होइन, ठ्याक्क 1को पछाडि 7 हुन्छ नि त। सबभन्दा सजिलो चाहिँ यही आइडिया। अब तिमीहरूलाई जुनको पनि अब जस्तै फर ऱ्यान्डम इक्जाम्पल अब बीको चाहियो भने बीको ठ्याक्क एक स्टेप हाफ स्टेप यता गयो भने यो भने 7 हो नि त। भनेको मतलब तिमीले ठ्याक्कै यसको नोटको नाम थाहा पाइहाल्यौ। अहिले त्यही केसमा सीको पनि यो सी हो भने ठ्याक्कै एक हाफ स्टेप यता गयो भने ठ्याक्कै बीमा ल्यान्ड हुन्छ होइन त। यो 7 हो, यो 1 हो, 7 र 1 सँगसँगै हुन्छ। अनि के अरे हाम्रो यो 3 र 4 सँगसँगै हुन्छ है मेजर स्केलमा, त्यो त अब जस थाहा भयो होला। बी नोट होइन त, भनेको मतलब अब सिइजी त्यसपछि हामीलाई चाहियो बी होइन त। यहाँ तलको सेभेन हानौँ न, अब यो सेभेन त हान्ने कुरा भएन। अब हामीलाई कर्ड बनाउन त इन्डिभिजुअल नोट त थिच्नै पऱ्यो नि त होइन। अब यहाँ 7 हानेर यहाँ 1 हान्ने त कुरा भएन नि त, हामीलाई 7 त यहाँ हान्नु पऱ्यो होइन। अब हेर यहाँ अब के छ, अब यो पोजिसनमा हाम्रो यो मेजर स्केलको पोजिसनमा भन्नु 1 2 3 4 5 6 7 1 हो। यो पोजिसनमा हाम्रो 1 यो हो, 3 यो हो, 5 यो हो, अनि 7 यो है, मेजर 7 होइन त। अब तिमीले सबैमा हात राख्यो भने हेर बजाउनु त मिल्यो, तर यहाँ के प्रब्लम भयो, यो 3 र 5 त एउटै स्ट्रिङमा छ नि त होइन। तिमीले यहाँ 3 थिचेको छ, फेरि यहाँ आएर 5 थिचिरहेको छौ, भनेको मतलब लास्टमा त यो 3 त बजेकै छैन, 3 त काम यो तिमीले यो औँला हाल्नु नहाल्नु एउटै भयो नि त। भनेको अब यस्तो मात्र बज्ने 1 5 7 हो, 1 5 7 मात्र बजिरहेको छ नि त अहिलेसम्म। अब तिमीलाई के नोट एउटा मिसिङ भयो, 3 हाल्नुपर्ने छ यहाँ। अब नर्मली 3 हाम्रो यहाँ हुन्थ्यो होइन, अब यहाँ त थिच्नै मिलेन, यो एउटै स्ट्रिङमा 3 र 5 परेपछि अब यो 3लाई सार्नु पऱ्यो कि त 5लाई सार्नु पऱ्यो। तर हामी अब 5लाई सार्नुभन्दा नि यो 3लाई चाहिँ यसको चाहिँ अक्टेभ हेरौँ कि तलतिर। अब तिमीहरूलाई चाहिँ अक्टेभको फर्मुला थाहा छ भने यो नोटको अक्टेभ भने यहाँ हुन्छ है। अब कतिलाई थाहा छ कि थाहा छैन, थाहा छैन भने फेरि चेक गरौँ। यो 3को भने यो पनि 3 हो है। अब स्केल वाइजै जानु पऱ्यो भने नि 1 2 3 4 5 6 7 1 2 3 होइन त। यो तिमीलाई स्केलै कण्ठ छ भने त्यसरी कण्ठ गरेर ठ्याक्क 3मा ल्यान्ड गर्दा नि भयो, अथवा अक्टेभै हान्दा नि भयो, अलिक सजिलो खाले तरिका। तर अब जस यो 3लाई यहाँ साऱ्यो भनेपछि हामीले अब यहाँनिर 3 बजाउनु मिल्यो भनेपछि यहाँ त खाली छ, यो स्ट्रिङमा त हामीले केही पनि थिचेको छैन नि त यो सेकेन्ड स्ट्रिङमा होइन। भनेपछि 1 यहाँ जान्छ, 5 यहाँ जान्छ, अनि त्यसपछि 7 आयो होइन। 1 5 7 बजायो हामीले ई नोट चाहिँ यहाँ बजायो, थर्ड चाहिँ यहाँ बजाइदियौँ। भनेको मतलब अब तिमीहरूले हात राख्नु पऱ्यो भने कर्ड वाइज हात राख्नु पऱ्यो भने यस्तो हुने भयो कि 1 5 7 अनि त्यसपछि यहाँ 3। अब तिमीहरूले यो गऱ्यो भने यो चारवटा अब जहाँ जहाँ थिचेको छ, जुन जुन स्ट्रिङमा थिचेको छ नि यो हो त्यही स्ट्रिङमा मात्र बजाउने, यो सबै बजाउने होइन फेरि यसरी यसरी बजाउने होइन कि जुन जुन चारवटामा थिचेको छ नि चारवटा मात्र, अब यो जुन जुन चारवटा थिच्छ त्यही मात्र बजाउने क्या हो। यो चाहिँ तिमीहरूको अब यो मेजर 7 कर्ड भयो क्या। भनेको मतलब यो के थिचेको छ 1 5 7 3। अब यो तिमीहरूले अब सी मेजर 7 बजाउनु पऱ्यो भने कर्ड यस्तो छ क्या, सी मेजर 7को साउन्ड। अनि यो फेरि सेभेन्थ कर्ड चाहिँ अलिकति यसको साउन्ड चाहिँ नर्मल, अब तिम्रो हेर न यो भनौँ अब यो सी मेजर कर्डको साउन्ड यस्तो छ होइन, अब फेरि सी मेजर 7को साउन्ड कस्तो अर्कै छ क्या हो। यो सेभेन्थ कर्डहरू चाहिँ प्रायः जस्तो अलिकति यो सोलफुल खाले कर्ड, यो अलिकति यो ब्लुज ज्याजहरूमा अथवा यो पपहरू भनौँ न जेमा नि खास पनि युज त भइरहेको हुन्छ, तर यो यसको साउन्ड चाहिँ अलिकति मेलोडी खाले एकदम आनन्दको होइन, पुरै चिल गर्ने खाले टाइपको खाले म्युजिकहरू हुन्छ नि त। सेभेन्थ कर्डहरूको चाहिँ जस अलिकति खुबी भन्ने चाहिँ त्यही हो कि एकदम एकदम त्यो युनिक साउन्ड छ कि यिनीहरूको। ठ्याक्कै यो बजाउने बित्तिकै सेभेन्थ कर्ड चाहिँ जो छुट्टिहाल्छ भनौँ न, यो बेसिक कर्डबाट र यो सेभेन्थ कर्डबाट चाहिँ अलिकति छुट्टिहाल्छ क्या, सोलफुल खाले साउन्ड हुन्छ क्या यसको। अब यो त मेजर 7 भएन हो। अब तिमीहरूलाई यहाँ एउटा अर्को कुरा नि के याद राख भने चाहिँ यो हामीले जुन प्याटर्न बजायो नि अहिले भर्खर, यसलाई पनि हामीले एउटा नाम दिनुपर्छ कि हो। यो सी मेजर 7 त हो होइन, सी मेजर 7 हो, तर यसलाई हामीले यो अब कस्तो खाले सी मेजर भनौँ न। अब जस्तो तिमीहरूले यो सी कर्ड बजाउँछौ, यहाँ सी कर्ड बजाउँछौ, यहाँ सी मेजर कर्डहरू बजाउँछौ होइन, यो सबैमा सबै सी मेजर कर्ड त भन्छौ, तर सबैमा तिमीले थिच्ने नम्बरहरू त छुट्टा छुट्टै छ नि त। जस्तै अब यो केसमा सबभन्दा हाई नोट, सबभन्दा तिखो नोट भनेको सी बज्छ होइन। अब यो केसमा सबभन्दा तिखो नोट भनेको यहाँ जी बजाएको छ होइन त। अनि यो केसमा त फेरि सी नै बजाएको छ। तर मैले भन्न खोजेको हरेक तिमीले कर्ड हान्नेमा तिखो साउन्डहरू त छुट्टा छुट्टै छ नि त। घरिघरि 1 तिखो पर्छ, घरिघरि 3 तिखो पर्छ, घरिघरि 5 तिखो पर्छ हो। त्यही अनुसारले चाहिँ यहाँ चाहिँ अहिलेको केसमा हाम्रो सबभन्दा तिखो साउन्ड भनेको के छ अरे, यो 3 छ नि त होइन। 3 चाहिँ सबभन्दा हाई नोट छ नि त यसमध्ये यो कर्डमा। ए तिमीले यो तिखो चाहिँ सुनिहाल्छ नि त, ठ्याक्कै कानमा पुगिहाल्छ नि त यो हो। त्यही भएर हामीले यो सी मेजर 7 कर्ड त भयो होइन, यो सी मेजर 7 कर्ड भयो, तर यो सी मेजर 7 कर्ड अनि 1 5 7 3 भनेर भन्छौँ कि यसको कर्डको नाम अब 1 5 7 3 वाला सी मेजर 7 कर्ड के भनौँ न। हामीले जहाँ जहाँ नम्बर हालेर छ नि पालै पिलो के, सुरुमा 1मा थिचेका छौँ, त्यसपछि 5मा थिचेका छौँ, त्यसपछि 7मा थिचेका छौँ, अनि त्यसपछि 3मा थिचेका छौँ नि त हो। यसलाई चाहिँ हामीले 1 5 7 3 को इन्भर्जन त होइन, जस्ट 1 5 7 3 नै भनौँ न। 1 5 7 3 को चाहिँ यो एउटा कर्ड ऊ है, सी मेजर 7 बजाउने एउटा प्याटर्न अथवा तिम्रो एउटा ठाउँ हो कि यो चाहिँ साउन्ड के भनौँ न, साउन्ड वाइज चाहिँ तिमीलाई हामीले यो 1 5 1 5 7 3 भनिदिनु मिल्छ कि। अब तिमीहरूलाई कुन चाहिँले अब सी मेजरको होइन, अब सी मेजर 7 बजा भन्यो भने तिमीहरूलाई अब अहिलेसम्म त अरू ठाउँ त देखाएको छैन, अहिलेसम्म त यही ठाउँ थाहा छ, तर पछि अब 1 5 7 3 वाला चाहिँ मेजर 7 कर्ड हान्नु भन्यो भने चाहिँ तिमीहरूले यो सेप हान्ने हो क्या, यो सेप हान्नु भन्नु खोजेको भनेको त्यसमा चाहिँ यो 3 चाहिँ सबभन्दा तिखो नोट हुनु पऱ्यो कि, 1 5 7 3 हो नि त, सबभन्दा 3मा चाहिँ तिखो के।
ए लास्टै अँध्यारो भयो त यार, यो अहिले पानी पर्न लाग्यो, घरि घाम लाग्ने भएर यहाँ। ल ठिक छ, म कहाँ पुगेको थिएँ? जस भनेको मतलब हामीसँग चारवटा नोट छ नि त होइन। अब तिमीहरूले के याद गर्नु पऱ्यो भने अरू बेला अहिलेको यो सिचुएसनमा पो 3 तिखोमा पुग्यो नि त, तर भनेको मतलब तिमीहरूको चारवटा प्रोबेबिलिटी रहेछ क्या। यो सिचुएसनमा 3 नम्बर होइन, हाम्रो थर्ड तिखो पऱ्यो भने अर्को सिचुएसनमा 5 तिखो पर्ला, अर्को सिचुएसनमा 7 तिखो पर्ला, अर्को सिचुएसनमा 1 तिखो पर्ला होइन, भनेर सबभन्दा हाइएस्ट साउन्ड हो। त्यो अनुसारले यसको चाहिँ चारवटा इन्भर्जन छ क्या। तिमीहरूले चारवटा तरिकाबाट यो कर्डलाई बजाएर यसको साउन्ड दिन सक्छौ क्या। यसको यो एउटा यसको फ्लेभर भनौँ न। अब जस्तै यो एउटा अब भनिहाल्नु पऱ्यो भने यो एउटा ऊ कर्ड हो होइन, यो एउटा 1 5 7 3 हो। अब अर्को चाहिँ अब कुन बजाउँ, अब अर्को यो वाला छ क्या हो। अब एउटा यो सी मेजर 7मा थर्ड तिखो हो भने अर्कोवालामा चाहिँ यस्तो हुन्छ क्या, अर्कोवाला सी मेजर 7 पोजिसन चाहिँ यो हो होइन। हो, यसमा चाहिँ तिम्रो 5 तिखो छ क्या। हेर्न सुन, साउन्ड एकदम फरक छ नि त यसको, भयो नि त। हो, दुइटै सी मेजर 7 कर्ड हो, तर कुन चाहिँ चाहिँ तिखोमा पर्छ, तिमीले के चाहिँ नम्बर अगाडि हालेछौ, के चाहिँ नम्बर पछाडि हालेछौ, त्यसले पनि एकदम म्याटर गर्छ क्या यो साउन्डलाई चाहिँ। त्यही भएर हामीले यसलाई इन्भर्जन भन्छौँ नि। हामीले त्यही भएर अस्ति त्यो ट्रायडहरू सिकाएको थियौँ नि, थाहा छ, यो हाम्रो यो सी मेजरको ट्रायडहरू अनि हामीले यसरी बजाएको थियौँ हो। यसमा पनि सबै त्यही भएको त हो नि होइन। घरिघरि 3 तिखोमा आएछ, घरिघरि 1 तिखोमा परेछ, घरिघरि 5 तिखोमा परेछ होइन। सबको साउन्ड छुट्टा छुट्टै हो नि त। कर्ड त सी नै कर्ड हो, सीकै ट्रायड हो, सीकै आर ऊहरू हो, सब यो 1 3 5 नै हो सीको होइन। तर त्यही पनि कस्तो छुट्टा छुट्टै साउन्ड छ नि त हो। यो हाम्रो मेजर 7 कर्डहरूमा पनि त्यही हुन्छ क्या। यसमा चाहिँ झन् तिम्रो अब अर्को एउटा नोट थपे भएर यसको चाहिँ तिनवटा मात्र इन्भर्जन होइन कि यसको चारवटा इन्भर्जन हुने भयो क्या। अब तिमीहरूले चाहिँ त्यही याद राख्नु पऱ्यो क्या। अब अहिले भर्खरै सिकाएकोमा चाहिँ सबभन्दा हाम्रो तिखो साउन्ड भने चाहिँ थर्ड छ है। अनि हामीले यो प्याटर्नलाई के भन्छ भने 1 5 7 3 कर्ड अथवा 1 5 7 3 इन्भर्जन अथवा 1 5 7 3 साउन्ड होइन, जे भन्दा पनि जे होस् यो चाहिँ एउटा तिम्रो सी मेजरको एउटा मात्रै स्पेसिफिक साउन्ड हो क्या। भन्नु नि अब यो चारवटा नोट भएपछि प्रोबेबिलिटी धेरै हुन्छ, अनि त्यही भएर फ्रेटबोर्डमा हान्न तरिकाहरू, फ्रेटबोर्डमा हान्ने ऊ पनि एकदम बढ्छ क्या तिम्रो। भनौँ न अब यो सी मेजर 7मा जहाँबाट पनि तिमीले यो फ्रेटबोर्डभरि चारवटा नोट त्यो सी मेजर 7मा पर्ने हान्यो भने त्यो सी मेजर 7कै साउन्ड हो कि यता छुट्टै एउटा इन्भर्जन हो कि। त्यो अब सबै उसमा चाहिँ नजाउँ होइन, डिटेलमा चाहिँ नजाउँ अहिलेलाई। अब हेर, अब यो सी मेजर 7 भयो, यो सी मेजर स्केलकै हो नि त होइन। हामीले सी मेजर स्केलको 1 2 3 4 5 6 7 गरे हो नि त। भनेको मतलब 1 3 5 7 पऱ्यो है। त्यसले गर्दा हाम्रो के बन्यो रे, सी मेजर 7 बन्यो है। हो, अब चाहिँ हामीले यसलाई C7 बनाइदिने के। अब C7 भनेको चाहिँ के हो भने अब लजिकमा चाहिँ हामीले त्यो 7 छ नि, जुन चाहिँ हाम्रो मेजर स्केलमा 7 हुन्थ्यो नि, त्यसलाई चाहिँ एक नम्बर फ्ल्याट गरिदिएको हो कि। भनेको मतलब अब स्केल वाइज बजाउनु पऱ्यो भने तिमी अब नर्मली यसरी बजाउँथ्यो नि मेजर स्केल सीको है त्यो 1 2 3 4 5 6 7 होइन त, यहाँ ल्यान्ड हुन्थ्यो नि त तिमी होइन। अब यसलाई फ्ल्याट गरिदिनु पऱ्यो भने चाहिँ अब हामीले यसलाई चाहिँ 7 मान्ने के, ठ्याक्कै एक स्टेप पछाडि फ्ल्याट गऱ्यो नि त, यो 7 थियो, अब यसलाई फ्ल्याट गऱ्यो भने यहाँ पछाडि हुने भयो हो। भनेको अब स्केल वाइज तिम्रो साउन्ड यस्तो हुने भयो क्या, 1 2 3 4 5 6 7। ए सुन्यो नि, अब सुरुमा मेजर स्केल बजाउँछ अनि फेरि म 7मा बजाउँछु है त। हो, यो चाहिँ हाम्रो अब फ्ल्याट 7लाई फ्ल्याट गर्दा के। अब तिमीहरूले अब माइनर स्केलको होइन, तिमीहरूलाई फर्मुला कन्ठ छ अथवा अस्ति नै सिकाएको छ भने माइनर स्केलको फर्मुला भने के हो अरे, यो मेजर स्केल र माइनरको डिफ्रेन्स भने 3 एउटा फ्ल्याट हुन्थ्यो, 6 एउटा फ्ल्याट हुन्थ्यो, अनि त्यसमा 7 पनि फ्ल्याट हुन्थ्यो नि त होइन। माइनरको डिफ्रेन्स त्यही हो नि त, 3 फ्ल्याट हुन्थ्यो, 6 फ्ल्याट हुन्थ्यो, अनि 7 फ्ल्याट हुन्थ्यो हो। अब अहिले यो सेभेन्थ कर्ड हान्दाखेरि चाहिँ एउटा मात्र फ्ल्याट छ नि त हाम्रो, 7लाई मात्र फ्ल्याट गरिदिएको भनेको छ नि त मैले होइन, सेभेन्थ साउन्ड सुन्नको लागि होइन त, यो चाहिँ फ्ल्याट 7 साउन्ड सुन्नको लागि हो। यसको पनि एउटा, यो पनि एउटा स्केलै भयो क्या, 1 2 3 4 5 6 फ्ल्याट 7 1 अनि फेरि होइन त हो। तिमीहरूले यो बजायो नि, यो भनेको एउटा नयाँ मोड हो क्या। अब आजबाट तिमीहरूले एउटा नयाँ मोड सिक्यौ कि, अनि यो मोडको नाम चाहिँ मिक्सोलिडियन भन्ने हो कि। यो चाहिँ सायद तिमीहरूले अब कति सुने नि हुनसक्छ होइन, कति यसो टपिकहरूमा केही गिटार सिक्नु लागेको बेला यहाँ त्यहाँ कहीँ न कहीँ सुने चाहिँ हुनसक्छ। एउटा मेजर स्केलबाट 7लाई मात्र फ्ल्याट गरिदियो भने मिक्सोलिडियन मोडमा छिर्यो क्या, हामी मिक्सोलिडियन 7 भन्न पनि मिल्यो होइन। फ्ल्याट 7 हुने बित्तिकै मिक्सोलिडियन साउन्ड के, यही साउन्ड के। अब मेजरमा हान्नु पऱ्यो भने, अब प्योर मेजर हान्नु पऱ्यो भने, अब फेरि अब मिक्सोलिडियन 7 हान्नु पऱ्यो भने अथवा फ्ल्याट 7 एउटा मात्र डिफ्रेन्स हो कि सेभेन मात्र डिफ्रेन्स हो कि। अब त्यही लजिक लाएर हामीले हेर सी मेजर सेभेनमा हामीले केमा हात हालेको थियो अरे 1 5 7 3 थियो नि त होइन। यसको यो कर्डको नाम त के हो अरे सी मेजर सेभेन हो नि त होइन, सी मेजर सेभेन है। हामीले त्यो मेजर, त्यही भएर हामीले त्यो मेजर राख्नुको कारण त्यो हामीले यसलाई सी सेभेन नै भन्न सक्थ्यौँ होला नि त होइन, किन सी मेजर सेभेन नै भनिरहनु पऱ्यो भने जस्तो नि होला होइन। तर हामीले यसलाई सी मेजर सेभेन नै भन्नुपर्छ कि, किनभने हामीले यसलाई सी सेभेन भन्यो भने त त्यो अब अघि नै हामीले त्यो फ्ल्याट गरिदिएकोलाई चाहिँ सी सेभेन भन्छौँ कि। अब यो सिचुएसनमा के छ हेर, 1 5 7 हो नि त। यो सेभेनलाई मैले के भनेको थिएँ फ्ल्याट गर्नुपर्छ होइन त। यो सेभेनलाई फ्ल्याट गऱ्यो भने चाहिँ हाम्रो सी सेभेनमा पुग्छ नि त। भनेको मतलब अब यो सब हात निकालिदिउँ रे, यो सेभेनलाई अब यता सारिदिनु पऱ्यो होइन त। त्यो भयो भने हाम्रो फ्ल्याट सेभेन हुन्छ होइन त। अब कर्ड वाइज राख्दाखेरि फेरि यतै आएर होइन, अब कर्ड वाइज राख्दाखेरि यो यसलाई बार गरिदियो होइन, यसलाई मात्र बार गरिदिने अनि यो अम्ला हटाइदिने के, यो बिचको अम्ला हटाइदिने के। अब यस्तो हुने भयो कि पोजिसन चाहिँ सी सेभेनको, किनभने तिमीले यहाँ सेभेनलाई फ्ल्याट गरेको छ तर यो बारले थिच्यो भने त अब ठ्याक्कै एउटै उसमा पऱ्यो नि त होइन। तिमीले अब यसरी अम्ला राखेर यस्तै यस्तरी अम्ला त किन राख्नु पर्थ्यो र, हामीले बारले थिचेको छ नि त त्यो फ्ल्याट सेभेनलाई त। भनेको मतलब यो चाहिँ तिम्रो अब सी सेभेन कर्ड हो क्या। ए यसको साउन्ड फेरि छुट्टै छ नि त फेरि, यो सी मेजर सेभेन अनि यो सी सेभेन, ठ्याक्क तिमीहरूले एउटा सेभेन्थलाई मात्र फ्ल्याट गर्दैछौ कि। अब तिमीहरू चाह्यो भने यो कर्डलाई सी मिक्सोलिडियन कर्ड पनि भनिदेऊ होइन, सी मिक्सोलिडियन कर्ड पनि भन्न मिल्यो यसलाई। अथवा अब तिमीहरूलाई एकदम सिम्पलमा भन्नु पऱ्यो भने सबैले बुझ्ने ल्याङ्ग्वेज चाहिँ सी सेभेन होइन, जुनैको पनि सेभेन, अब यो सीको मात्र होइन। तिमीहरूले यही पोजिसनलाई यता त सारिदियो भने तिमीहरूलाई त्यो लजिक त थाहा छ त छ नि। अब यो ठ्याक्कै यसलाई एक स्टेप यता सारिदियो भने सी सार्प सेभेन हुन्छ, फेरि यता सारिदियो भने ऊ के अरे डी सेभेन हुन्छ होइन। अब फेरि यो बिचमा राखिदियो भने डी मेजर सेभेन हुन्छ, यो बिचको अम्ला निकालिदियो भने डी सेभेन मात्र, फेरि पछाडि गयो भने सी सार्प सेभेन, अब बिचमा राखिदियो भने सी सार्प मेजर सेभेन, फेरि यता साइडमा राख्यो भने हामीले अहिले भर्खर सिकेको सी सेभेन, अथवा बिचमा राख्यो भने सी मेजर सेभेन। सबैमा त्यही लागु हुन्छ। तिमीहरूलाई यो बार सेपको त थाहा छ त छ नि, अबसम्म त थाहा भयो होला। अब त्यही भएर यो चाहिँ सी सेभेन कर्ड के, यो चाहिँ एकदम अब यो चाहिँ तिमीहरूले यो सेभेन्थ कर्ड चाहिँ सुनेको होला कि होइन। यो सेभेन साउन्डको कर्ड चाहिँ धेरै गीतहरूमा पनि युज भएको छ। यसलाई म डीको ठाउँमा लिएर जान्छु ल। यो यता सी सार्प भयो, यता आयो भने ठ्याक्क डी सेभेन कर्ड भयो नि त। हो यो कर्ड चाहिँ उसमा युज भएको छ नि त, त्यो के अरे हिँड्दा हिँड्दै गीतमा युज भएको छ नि त। त्यसले चाहिँ यताबाट बजाएको छ, तर यो चाहिँ यसको अर्को इन्भर्जन हो, तर कर्ड त तर डी सेभेनै हो नि त त्यो। के अरे 1974 एडीको हिँड्दा हिँड्दै गीतमा उनीहरूले डी सेभेन पनि युज गरेको छ क्या, तर यिनीहरूले यहाँबाट युज गरे हो, यस्तो के युज गरेको छ, तर अब ठ्याक्कै कतिखेर युज गरेर चाहिँ बिर्स्यो, तर डी सेभेनको साउन्ड छ। अब तिमीहरूले यहाँबाट यो पनि एउटा इन्भर्जन हो क्या। जस्तै अब तिमीहरूले अब पत्तै लाउन सक्छ भने तिमीहरूले आफै पनि खोजेर यसले कुन चाहिँ नम्बर हानेर रहेछ, 1 आएको छ कि 3 आएको छ कि पहिला 5 आएको छ कि 7 आएको छ कि, तिमीहरूले आफै खोज्न सक्छ कि। यो ठ्याक्क नोटको नाम हेर्ने, तिमीहरूले जुन जुनमा थिचेको छ नोट कुन कुन नोट भनेर लेखेर राख्ने, अनि त्यसपछि डी मेजर स्केलकोमा कम्पेयर गरिदिने, अथवा डी सेभेन स्केलमा, ए हुन त यसमा त डी सेभेन स्केल युज गर्नु पऱ्यो, त्यो सेभेनलाई फ्ल्याट गरिदिनु पऱ्यो होइन त। अब तिमीहरूले बजाउन चाहन्छौ भने यहाँबाट बजाउँदा पनि मिल्यो। यो चाहिँ यसको अर्को इन्भर्जन भयो। यो चाहिँ भनेको मतलब थर्ड चाहिँ तिखोमा परेको वाला इन्भर्जन हो नि त यो डी सेभेनको होइन। अब तर फेरि अब हामी सीमै जाउँ, यो चाहिँ सी सेभेन हो नि त। भनेको मतलब अहिलेसम्म नि हाम्रो त्यही छ होइन त, यो 1 5 अनि यता फ्ल्याट सेभेन, यो बिचको अम्ला छैन है, यो 1 5 फ्ल्याट सेभेन यो बारभित्र, अनि त्यसपछि 3 जस्ताको त्यस्तै 3 हाम्रो यो मेजर 3 छ नि जस्ताको त्यस्तै छ है।
ढोका बाहिर घन्टी पनि बजाइसकेँ त मैले त।
ए आइसक्यो हो, ओहो ल ठ्याक्कै एउटा कुरा मात्र भनिदिइहाल्छु है त मैले।
हो नि।
यो ठ्याक्कै यो थर्ड छ नि, यो भनेको मेजर थर्ड थियो है, हाम्रो 1 2 3 4 5 6 मा पर्ने त्यो मेजर 3 को 3 हो नि त यहाँ। यसलाई अब तिमी फ्ल्याट गरेर यो बिचको अम्ला ल यो 3लाई मेजर 3लाई तिमीले अब फ्ल्याट 3 बनायो भने माइनरमा जान्छ होइन त। माइनरको फर्मुला त्यही हो नि त, 1 फ्ल्याट 3 5। अब यो केसमा अब माइनरमा त परिसक्यो हेर, फ्ल्याट 7 त हामीले हानिसक्यो, माइनरमा 7 पनि फ्ल्याट हुन्थ्यो हानिसक्यो यहाँ होइन। अब हामीले यो चारवटा नोटमा माइनर बनाउनु पऱ्यो भने एउटा 3 मात्र बाँकी भयो नि त, त्यही भएर 3लाई फ्ल्याट गरिदियो भने यो बिचको अमला चाहिँ यहाँ पर्ने भयो क्या। अनि यो गऱ्यो भने चाहिँ तिम्रो सी माइनर 7 कर्ड के, ए सी माइनर 7 कर्ड यो चाहिँ। जस अब आजको लेसनलाई चाहिँ यति नै गर्नुपर्ने भयो अहिलेलाई होइन। जस तर यो तिनवटा कर्ड त बुझ्यो नि त तिमीहरूलाई होइन, C major 7, C 7, C minor 7। अब यो भन्यो यो जतातिर राख्दा हुन्छ क्या, यो डीमा नि त्यही हो होइन। अब यो अहिलेको लागि यो बारमा मात्र गरेर राख्दा हुन्छ। यहाँ योबाट अब यो अब जस्तै यो सी माइनर 7 हो भने यताबाट फेरि त्यही सी सार्प माइनर 7, फेरि पछाडि गयो भने बी माइनर 7 होइन।
त्यसरी अब ब्याक एन्ड फोर्थ यही बारमा मात्र गइरहेको हुन्छ। जे होस् तिमीहरूलाई तिनवटा सेभेन्थ कर्ड, जे होस् तिनवटा सेभेन्थवाला कर्ड थाहा भयो, एउटा मेजर सेभेन, एउटा फ्ल्याट सेभेन अथवा मिक्सोलिडियन सेभेन, अनि अथवा त्यो फ्ल्याट थ्री पनि गरिसकेपछि माइनर सेभेन, होइन त। ल आजको भिडियोलाई यति नै गर्नुपर्छ, मेरो काम पऱ्यो होइन, म लागिहालेँ अब। ल।